जेनजी आज दुःख पाउने जेनजी, जेलमा पर्ने जेनजी, आतङ्ककारी बन्ने जेनजी हो।
उहुँ,
यो गरेको आक्रोशित भाषण 5 जना मिले 5 दिनमा भ्रष्टाचार चैत भन्नुभएको उहाँले होइन।
उहुँ,
त्यो 78 जना त देखिएका जानुभयो, ल नदेखेका कति मैले होला त्यो बेला, कतिको कङ्काल भेटिएका छैनन् भाइ, कति अपाङ्ग छ, 100 जना त राजाको नाम बेच्ने, अनि त्यहाँदेखि उप प्रधानमन्त्री क्यानी, जलस्रोत खाने, सभामुख खाने, यही व्यवस्था मिल्ने, गणतन्त्र संविधान उत्कृष्ट भन्ने यिनले गर्न बाँकी केही छैन।
उहुँ, उहुँ,
यिनले त मेरो सम्पत्ति, समय, मेरो ऊर्जाको समय खाएको यो राप्रपा भन्ने म दुरुपयोग भएको पात्रमा हो राप्रपामा भाइ, हेर्नुहोस् म दुरुपयोग भएको पात्र हुँ। साधारण मान्छेले भने तपाईँले भन्ने भाइ हो, पुलिसले काँडे यो बाबा प्रहरी उहाँको हातमा, सेना उहाँको हातमा, राष्ट्रिय अनुसन्धान आयोग उहाँको हातमा हो।
उहुँ,
जेनजी आन्दोलनले राम्रो अभिभावक पाएन, त्यसैले पनि हामी जस्ता अङ्कल होइन, म एउटा बिम्बको रूपमा सिम्बोलिक अङ्कल हुँ हो, हामी जस्ता अङ्कलहरू आमाबाट पनि भएन भनेपछि काकाबाट हुन्छ कि हो, अब त्यताबाट त्यो त अभियसली राजालाई बाहिर राख्नु नै अस्ति आमालाई भेट्यो भने म पहिलो सामान्य पहिलो प्रश्न मेरो यो हुन्थ्यो, तपाईँ कुन धारा भन्नुभएको आमा भन्थेँ म।
उहुँ। राजाबाट हुन्छ कि?
मदन भण्डारीले होइन एउटा राजसंस्था रहनु त्यो खराब कुरा रहन्छ भनेर उहाँले जब बुझ्नुभयो नि, राजा चाहिँ राजसंस्था राष्ट्र बचाउनको लागि चाहिन्छ, प्यारालाइज छ संविधान, यो संविधान रहन के पनि रहन नहुने क्या। अर्को इन्टरिम संविधान बनाएर चाहिँ स्वागत नेपालले चाहिँ एक हप्ता 3 दिन कि कति भन्नुभएको छ स्वागत नेपालले, राजालाई अलग गरेर राजसंस्थालाई अलग गरेर शासन गर्छु भनेर परिकल्पना त गर्नै सक्दैन नि, त्यो दूरदर्शिताले गर्दै गर्दैन, त्यो हिजो बीपी कोइरालाले पनि गर्नु भएन नि।
उहुँ।
उहाँहरूको चाहिँ संवाद भनेर जुन परिवर्तन आएको छ त्यसलाई संस्थागत गर्ने बाटोमा म छु। धन्यवाद भाइ।
आमाको सरकार भन्नु बित्तिकै मलाई नि एउटा घटना याद आयो क्या, अहिले चलिरह होइन, केपी ओली शर्मालाई पक्राउ गर्ने गुन्डुमा पुलिसहरू गयो भन्ने खबर सुन्नुभयो होला तपाईँले पनि पक्कै नै।
हजुर भन्नुहोस्। हल्ला सुनेको मैले पनि समाचारबाटै सुनेको हो।
के सक्लान् त्यो सरकारले?
सरकारले चाहिँ यदि अब जेनजीको माग र मर्मलाई बुझ्ने हो भने उहाँलाई एकपल्ट सोधपुछको लागि उहाँ आउनुपर्छ, किनकि त्यति बेलाको कार्यकारी प्रमुख उहाँ हो, यो राज्यको संरक्षण गर्ने अभिभावक केपी ओली हो, उहाँले जवाफ दिनुपर्छ। त्यस गरी जति पनि त्यो यो जति युवा विद्यार्थी भाइ बहिनीहरूले त्यो रगतको मूल्य यत्तिकै खेर जानु त भएन, त्यो किन भयो, कसरी भयो, उहाँले दाबी गर्दै हुनुहुन्छ कि घुसपैठ भयो हो, घुसपैठ भयो भने त्यो जिम्मेवारी पनि उहाँको हो कि त्यो घुसपैठलाई रोक्ने हो। त्यसरी उहाँले गैर जिम्मेवारीपूर्वक पूर्ण हिसाबले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीजी उम्किन पाउनुहुन्न। उहाँले चाहिँ त्यो जुन एउटा आयोग बने गठन भएको छ नि, त्यो आयोगमा उपस्थित भएर बयान पनि दिनुपर्छ र पक्रिने भन्ने सवालमा के हो भने उहाँले गएर उत्तर दिनुपर्छ सम्बन्धित ठाउँमा।
तर सुनेअनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बजारमा सुनेअनुसार उहाँ त कहिले कानुन मुनि नबस्ने रे, कानुनभन्दा माथि बस्नुहुन्छ अरे, के सक्लान् त कानुन मुनि आएर छान्नु दिन्न?
ओके, हो, उहाँको स्वेच्छाचारिता त्यो मेरो मैले दिएको टिप्पणी, मैले गरेको टिप्पणी होइन कि उहाँको पार्टीभित्र नै उहाँले गरेको व्यवहारले देखाएको कुरा हो कि उहाँ आफ्नो ढङ्गले चल्न चाहने र उहाँको घमण्ड यो उहाँको इगोइस्टिक बढी हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। तर ठिक छ, उहाँको त्यो व्यक्तिगत कमजोरीको कुरा रह्यो, त्यसैको परिणामस्वरूप आज उहाँ यो अवस्थामा आइपुग्नु भएको छ। तर उहाँ एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई म त्यति धेरै निकृष्ट रूपमा चाहिँ केही भन्न चाहिँ चाहन्न भाइ। तर चाहिँ उहाँले चाहिँ जिम्मेवारपूर्वक, हजुर होइन, म झोले चाहिँ होइन, तर पनि मेरो बाउ समानको मान्छेलाई म असभ्य भाषा जसरी उहाँले घोचेर भन्नुहुन्छ नि,
भनेपछि तपाईँ पनि पार्टीको झोले हो? तर छोरो सम्मानको मान्छेलाई गोली हान्नु निर्देशक दियो नि त सिडिओको एरिया।
नातिलाई नै दिनुभयो उहाँले नाति नै उहाँले हजुरबा पनि दुर्गा प्रसादलाई अरू थुन्नुभयो उहाँले, जसले चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको थियो होइन। अब त्यस्तो यस्तो केही गर्ने मान्छेहरूलाई उहाँलाई चाहिँ कस्तो लाग्छ नि, उहाँ आफू मात्रै पपुलर हुनुपर्छ र आफू मात्रै के वान म्यान आर्मी जस्तो टाइपको काइन्ड अफ त्यो स्वभाव हो उहाँको। त्यो त्यही युगले नै उहाँले आफू पनि सकिनु भयो, त्यसलाई पनि खरानी बनाउनु भयो, यसको जिम्मेवारी त उहाँले लिनु नै पर्छ।
भनेपछि देश खरानी पार्ने जिम्मेवारी केपी शर्मा ओली।
त्यसमा दुई मत नै छैन, किनकि शासन उहाँले गर्नुभएको छ, त्यही बेलामा यो देशमा देश खरानी भएको छ हो।
तर उहाँले त भन्नुभयो त पुलिससँग नभएकै हतियार कहाँबाट आयो, घुसपेटी भयो भनेर।
अरे बाबा तँ भन्ने मैले हो, म नवराज लमजुङ मैले भन्ने हो, म एउटा साधारण मान्छेले भन्ने, तपाईँले भन्ने भाइ हो। पुलिसले काँडे यो बाबा प्रहरी उहाँको हातमा, सेना उहाँको हातमा, राष्ट्रिय अनुसन्धान आयोग उहाँको हातमा हो, ब्युरोक्राट्स कर्मचारी उहाँको हातमा, उहाँको त्यत्रो सङ्गठन उहाँको हातमा, उहाँको अरिङ्गाल उहाँको हातमा, उहाँको के छैन हो। उहाँले नपाएको सूचना, उहाँ आफू यति बेखबर हुनुहुँदो रहेछ कि 5 मिनट ढिला भएको भए म मरिरहेछु भन्नुहुन्छ हो। त्यसैले चाहिँ अब उहाँको विषयमा के कुरा गर्ने होइन, जवाफ दिनुपर्छ, कटकटामा उभिनुपर्छ, त्यो चाहिँ अलिकति सबै भाषाले सबै तरिकाले हुनसक्छ।
तर रगत सुकेकै छैन, अस्पतालबाट बिरामी उठेकै छैनन्, त्यहाँदेखि केपी ओलीसँग सल्लाह लाउन थालिसके, पार्टीका मान्छेहरू सल्लाह लाउन थालिसके केपी ओली कुटी।
ओके, हो, हामी अहिले प्रजातान्त्रिक अभ्यासमा छौँ होइन। उहाँहरूले चाहिँ आफ्नो ढङ्गको, हुन त जिम्मेवारीमा बसिसकेको, राज्यको जिम्मेवारीमा बसिसकेको मान्छेको अभिव्यक्ति असाध्यै सन्तुलित हुनुपर्ने हो होइन। हामी यस्तो लेम्यान हुन्छ नि, हामी जो राज्य सत्तामा गएका छैनौँ, राज्यको सत्ता र भत्ता खाएका छैनौँ हो, यो राज्यबाट शोषित पीडित हामी जस्ता नागरिकले बोल्ने भाषा र उहाँहरूले जो शासन सत्तामा गएर हामीमाथि शासन गर्नुभयो, उहाँहरूले बोल्ने भाषामा एउटा सभ्यता हुनुपर्छ हो, र त्यसले चाहिँ एउटा अभिभावक झल्किनु पर्ने हो। तर उहाँहरूमा त्यो देखिँदैन। त्यो स्वीकारोक्ति जबसम्म मान्छेमा स्वीकारोक्ति हुँदैन, त्यो समस्या त्यही नै हो, पतनको कारण नै त्यही हो। अहिले उहाँको जुन अधोगति देख्नु भएको छ होइन, अब अहिले फेरि पनि उहाँ अध्यक्ष बन्दै हुनुहुन्छ क्यार, सायद बन्नु होला प्राविधिक रूपले त, तर यो प्राविधिक कुराले मात्रै बनेर के गर्नुहुन्छ? यो त मान्छेको भावनासँग जोडिएको कुरा हो, राष्ट्रियतासँग जोडिएको कुरा हो, देश समाजसँग जोडिएको कुरा हो, जनतासँग जोडिएको कुरा हो।
तर
हजुर।
त्यत्रो सम्पत्ति नष्ट हुँदा पनि त्यत्रो कुटी बनाउने कहाँबाट आयो? अब महेश बस्नेतले बनाइरह्यो भन्ने हल्ला नि छ।
अब त्यो चाहिँ होइन, त्यतिको कुरा, त्यत्रो एउटा पार्टी, राष्ट्रिय पार्टी भनौँ न, एमाले पार्टी त्यत्रो लामो समय शासन सत्तामा रहेको र स्थापित पार्टीले के हो, एउटा अध्यक्षको लागि पोस्टको लागि कुटी बन्नु बनाइनु म त्यो ठुलो विषय मलाई लाग्दैन हो। उहाँलाई त्योभन्दा सानो बनाए नि पुग्थ्यो होला होइन।
तर सम्पत्ति छानबिन गर्नु पर्यो भने जनताको माग छ नि त, जेनजीको माग त्यही थिएन र।
होइन, त्यो त साथीहरूले अब त्यो पार्टीका कार्यकर्ताहरू जो वफादार छन् उनीहरूले दिन पनि सक्छन्, सहयोग पनि हुनसक्छ। म त्यसलाई धेरै ठुलो विषयवस्तु भन्दैन। ठुलो विषयवस्तु के हो कि उहाँको यो देशको राज्य सत्तामा उहाँको उपस्थितिको कारणले हो, उहाँको र एमालेको कारणले हो, उहाँले नेतृत्व गरेको पार्टीको कारणले हामी आम जनतालाई कति क्षति भयो भन्ने कुरा हो। उहाँ अब कति दुई तलाकोमा बस्नुहुन्छ कि तिन तलाकोमा बस्नुहुन्छ भन्ने कुरा त के अर्थ राख्दो रहेछ र हो। एउटा व्यक्ति बनेर हुँदैन भन्ने कुरा त को परमार्थ, व्यक्ति बनेर हुन्थ्यो भने त शेरबहादुर देउवा बन्नु भएको थिएन र, त्यत्रो महल थियो त हो, आर्जु देउवा बन्नु भएको थिएन, भन्नुभएको छ। यसरी हेर्ने भने त एक दुई सय, एक दुई हजार मान्छेका त बने त, यो देशमा व्यक्ति त बने त, नाम कमाए, प्रधानमन्त्री बने, मन्त्री बने हो, बन्न लायक पनि बने, बन्न नालायक पनि बने, मान्न हुने खाले पनि माननीय बने, मान्नै नमिल्ने पनि माननीय बने, मान्ने के मनै नलाग्ने, जसलाई मान्न मनै लाग्दैन, सकिँदैन, अन्तरात्माले त्योप्रति सम्मानै जाग्दैन, त्यस्तालाई पनि माननीय भन्नु पर्यो हो। अब हामी त आज यो अवस्थामा छौँ नि त। त्यसैले यो सबैबाट मुक्ति चाहेको हो जेनजी आन्दोलनले। त्यो जेनजी आन्दोलन आज आएर अब त्यो जेनजी आन्दोलनले राम्रो अभिभावक पाएन, त्यसैले पनि हामी जस्ता अङ्कल होइन, म एउटा बिम्बको रूपमा सिम्बोलिक अङ्कल हुँ हो, हामी जस्ता अङ्कलहरू, किनकि बाहरूप्रति पनि भरोसा भएन, बाले त शासन गरेर गइसक्नुभयो, अहिले आमाले गरिरहनु भएको छ, आमाको विरुद्धमा पनि पर्चा टाँसिरहनु भएको छ जेनजी, अब भनौँ न नाति नातिनाहरूले हो। भनेपछि अब आमाबाट पनि भएन भनेपछि काकाबाट हुन्छ कि हो, अब त्यताबाट त्यो त अभियसली राजालाई बाहिर राख्नु नै अस्थिरताको एउटा प्रमुख कारण हो नि।
राजाबाट हुन्छ कि?
जसले यो देश नेपाल बनायो, जसले यो देशलाई एकताको सूत्रमा बाँध्यो, यो देशको डाइभर्सिटी, यो देशको डाइभर्सिटी हेर्नुहोस् न, हरेक कुराको डाइभर्सिटी, 4036 वर्षको फुलबारी, दिव्य उपदेश, पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यमा उहाँको सन्ततिले चाहिँ एउटा उहाँको भूमिका त रहन्छ नै। त्यो त सांस्कृतिक हिसाबले हाम्रो सभ्यताको हिसाबले राजालाई अलग गरेर राजसंस्थालाई अलग गरेर शासन गर्छु भनेर परिकल्पना त गर्नै सक्दैन नि, त्यो दूरदर्शिताले गर्दै गर्दैन। त्यो हिजो बीपी कोइरालाले पनि गर्नु भएन नि। 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर किन आउनुभयो? त्यति बेला उहाँलाई फाँसीको सजाय सुनाइएको थियो भाइ मदन भण्डारीले, होइन एउटा राजसंस्था रहनु त्यो खराब कुरा रहन्छ भनेर उहाँले जब बुझ्नुभयो नि, राजा चाहिँ राजसंस्था राष्ट्र बचाउनको लागि चाहिन्छ र प्रजातन्त्र जनता बचाउनको लागि चाहिन्छ। त्यसैले प्रजातान्त्रिक संवैधानिक राज संस्था आजको अपरिहार्यता हो, गोलमेज सम्मेलन आजको अपरिहार्यता हो, संवाद आजको अपरिहार्यता हो। र अब निकास के भनेर अब छलफलमा जुट्ने बेला पर्ने बेलामा धरना जुलुस गर्ने, अब फेरि अस्तिको आन्दोलनलाई चाहिँ अब टुहाउन खोजिरहेछन्, त्यसको प्रतिकारमा उत्रिनु पर्ने। हेर्नुहोस् न हाम्रो पुस्तालाई अब जेनजीले अलि विद्रोह गर्यो, कति सही भए, अल्फा पुस्तालाई लहट्ने भयो हो, आउने गरेको अल्फा पुस्ता उनीहरूले त इन्सेक्योर फिल गर्यो। जेनजीभन्दा अगाडि चाहिँ अब जेडभन्दा अगाडि चाहिँ WXY होइन, एक्स पनि गइसकेको थियो होइन, XY पनि हिँडिसकेको थियो, जेड पनि हिँडिसकेको थियो, हिँड्दै थियो। अब अल्फा पनि असुरक्षित, अल्फाको लागि हामीले अब सोचेर काम गर्नु पऱ्यो क्या। अब त्यसको लागि अब हामी सबैजना आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ। र अहिलेको अब के भनौँ, अब भाइको केही जिज्ञासाहरू छन् भने सोध्नुहोस्।
जसरी अहिलेको जेनजीको सरकार भनिन्छ नि, सुशीला सरकार कसरी होइन?
हजुर, जेनजीको सरकार होइन यो, यो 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 होइन,
त्यत्रो भोट विस्थापन भोट हालेर
यो यसमा म यो सजिलो बुझ्ने भाषामा है, यहाँको चाहिँ नेपाली लोकल रैथाने भाषामा भनिदिन्छु। यो भनेको काम गर्ने कालु, मकै खाने भालु हो, लङ्का जित्ने हनुमान, पगरी कुद्ने ढेँडु भनिन्छ नि हो। लङ्का कसले जित्यो? हनुमानले जिते। पगरी भनौँ न, त्यसले खाता माला ओढेर चट्टक्क बस्यो, ढेँडु बस्यो, अनुहार मिल्थ्यो हो। यो अनुहार मिल्दैमा हुँदैन हो। त्यसैले चाहिँ अहिले चाहिँ जेनजीको सरकार होइन यो, किनकि जेनजीको फेभरमा कामै गरेको छैन। जेनजीलाई आतङ्कित ए बाबा, यो संसारमा मलाई एउटा उदाहरण देखाइदिनुहोस्। कुनै कुनै ठाउँमा अपवादमा त भएको छन्, त्यस्तो नभएकै त होइन है, उदाहरण त देखाउन सक्नुहुन्छ होला। तर 79.79% ठाउँमा जहाँ आन्दोलन भयो नि, जतिपटक आन्दोलन भयो नि, आन्दोलनकारीले जितेको अवस्थामा आन्दोलनकारीकै सरकार हुन्छ, आन्दोलनकारीकै संविधान हुन्छ, आन्दोलनकारीकै मोडालिटी हुन्छ। आन्दोलनको त एउटा यस्तो देशलाई यस्तो बनाउँछु भनेर परिकल्पनासहित आन्दोलनमा उभिएको हुन्छ नि, एउटा अपेक्षासहित हो। त्यसलाई कार्यान्वयन त गर्नलाई त जसले सुरुवात गरेको ऊ जानु पऱ्यो नि त हो, जसले परिकल्पना गरेको हो, परिकल्पना गरेको छ, सुशासन ल्याउने परिकल्पना जेनजीले गरेको छ। अब त्यहाँ कुर्सीमा गएर प्लान मेकरको भएर बसेको छ, गर्दा गर्दा पगरीको तेरो बसेको छ हो। अब कसरी भनौँ आमालाई, अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई जस उहाँले जुन हिजो आमाको रूपमा जुन विश्वास भनौँ न, जेनजीले विश्वास गर्यो या कसरी उहाँ आउनुभयो होइन, त्यो घुमाउरो बाटो होला, अब त्यतातिर जाँदा लामो होला, त्यता नजाउँ। तर उहाँ चाहिँ जेनजीको आन्दोलनको जगमा हो, जेनजीले त्यो जब केपीहरूलाई विस्थापित गरे त्यो जगमा टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि उहाँले सबभन्दा ठुलो घात कहाँनिर गर्नुभयो भने जब चाहिँ उहाँले चाहिँ दलहरूलाई पक्ष पोषण गर्ने, उनीहरूको मनोबल उकास्ने हो। त्यसैको अभिव्यक्तिका कारण त प्रधानमन्त्रीले ढाडो सन्तेको भए आज यो अवस्था आउने नै थिएन नि भाइ हो। त्यसैले चाहिँ जित्ने जेनजी, शासन गर्नेहरू, धोका पाउने जेनजी, आज दुःख पाउने जेनजी, जेलमा पर्ने जेनजी, आतङ्ककारी बन्ने जेनजी हो। युवा जति सबै लखटे अलिअलि बचेका युवा जो देशलाई माया गरेर यो माटोलाई जोगाउँछु भनेर सडकमा भनौँ न आन्दोलनरत थिए हो, आफ्ना पीडा पोखिरहेको थिए, देशलाई यस्तो बनाउनुपर्छ, माटोलाई जोगाउनुपर्छ, देशको चाहिँ राष्ट्रिय अखण्डता आम रूपमा नेपाललाई जोगाउनुपर्छ भन्ने युवाहरूलाई पनि यिनले आतङ्ककारी बनाएर जेलमा यिनले कोच्न सक्ने यसले जेलमा कोच्छन् र सबैलाई लहटेर यसलाई रणभूमि बनाउने। यो अब विदेशीहरूको डिजाइन त हुने नै भयो, उनीहरूले त अब धमिलो पार्ने माछा मार्छन् नै। तर यदि नेपालमा बसेर नेपाली नै एउटा सच्चा नेपाली, एउटा चाहिँ नेपालको माटो, एक मुठी माटोलाई हातमा लिएर चाहिँ सोच्ने हो भने र काम गरिदिने हो भने यस्तो अवस्था चाहिँ आउने थिएन। तर कसैले पनि गर्नु भएन, केही हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै गर्नु भएन। अब सम्माननीय भन्नुपर्छ भनिन्छ, तर भनौँ न माननीयलाई मान्नै मन लाग्दैन, माननीय भन्नुपर्ने होइन। अब यो कहिलेसम्म रहन्छ भाइ, अलि यो त हाँस के त्यो भनेको अब हाम्रो चाहिँ राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल काका, उहाँले चाहिँ के गरेर जुक्ति लगाइदिनु भयो हो, जुक्ति लाउनु भयो अरे उहाँले, जुक्ति लाएर संविधान बचाउनु, जुन संविधानले कामै गरेन, फङ्सन नै गरेन, जुन संविधानले जनतालाई कुनै पनि मागलाई सम्बोधन गरेन, कुनै पनि अवस्था उनीहरूको हाम्रो रूपमा त जनताको जनजीविका, जनताको अवस्था सरल र सहज हुनु पऱ्यो नि, हो नि। महत्त्वपूर्ण कुरा त त्यो हो नि। कागजमा के लेखिया छ, संविधानमा के लेखिया छ यार, संविधान यो देशमा कतिवटा बन्यो कतिवटा फालियो हो, त्यो त अभ्यास गर्दै त्यसलाई संशोधन गर्दै परिवर्तन गर्दै यस्तै आन्दोलनले परिवर्तन गर्दै लैजाने विषय हो नि। त्यो जोगाएँ भनेर मैले पाएको अधिकार यति हो भने उहाँ भन्नुभएको छ संविधान बाहिरबाट प्रधानमन्त्री वकालत गर्नुहुन्छ संविधानको के। अब यो जति हास्यास्पद कुरा, यो जति कार्टुनिस्ट के, यो लाज पनि लजाउने कुरा चाहिँ यो हो भाइ। तपाईँले मसँग सोध्नुहुन्छ भने जब लाज पनि लजाउँछ भनिन्छ नि, त्यो भने चाहिँ त्यो हो के। प्रधानमन्त्री उहाँ कुन धाराबाट बन्नुभएको? सुशीला आमालाई भेट्यो भने म पहिलो सामान्य पहिलो प्रश्न मेरो यो हुन्छ, तपाईँ कुन धारा बन्नुभएको आमा भन्थेँ म। अब मेरो गोत्र नि मिल्छ, म मौतगोले गोत्र हो हाम्रो, मिल्छ भने है म चाहिँ अब आमै बनाउँछु मेरो हो।
तर यही संविधान माने अनुसार त पूर्व न्यायाधीश सुशीला कार्की अहिलेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, यही संविधान अनुसार त उहाँले लेख्नु भएन र कि दलको प्रतिनिधि हुनुपर्छ।
प्रधान न्यायाधीश भएको मान्छे हुनै पाउँदैन। उहाँले लेख्नु भएको थियो नैतिकताका कुरा, उहाँले नैतिकताका कुरा उहाँको मुखबाट सुहाउँदैन, गर्नै मिलेन, नैतिकताका कुरै छोडिदिनुहोस्। अब यो संविधानका कुरा आयो हो, जब उहाँ नै संविधानबाट बन्नु भएन, उहाँ संविधान वकालत किन गर्नुहुन्छ हो? यो त प्यारालाइज छ संविधान, यो संविधान रहन के पनि रहन नहुने क्या। अर्को इन्टरिम संविधान बनाएर चाहिँ स्वागत नेपालले चाहिँ एक हप्ता 3 दिन कि कति भन्नुभएको छ स्वागत नेपालले संविधानविद, उहाँले भने जस्तो होइन। अब यस्ता त्यस्ता एसके तिमिल सिन्हा जस्ता अलिकति अग्रज व्यक्तित्वहरू मिलेर चाहिँ 5-6 जना चाहिँ एक्सपर्टहरू मिलेर चाहिँ राम्रो संविधान खाका ड्राफ्ट गर त भन्यो भने एक हप्तामा बन्थ्यो हो। त्यति बेला जेनजीले पनि बुद्धि पुर्याउन सकेन, अलि इमेच्योर थियो होला। तर पनि सबभन्दा ठुलो कुरा हामी अभिभावक हौँ है, हामी संरक्षण गर्छौँ यो आन्दोलनको भनेर जुन त्यो एक्टिङ रिहर्सल गर्नुभएको थियो नि उहाँले, जुन प्रदर्शनी गर्नुभएको थियो नि सडकमा के जेनजीको पक्षमा भनेर, त्यसले उहाँलाई भ्रम सिर्जना गरेर चाहिँ उहाँले पद त हत्याउनु भयो।
यिनीहरूले राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने उहाँ नि होइन र?
तर उहाँहरूले हो त नि क्या, कति कस्तो कस्तो नाटक त्यो थिएटरमा त ती अहिले भएका पात्र त उहाँहरू बढी फिट हुने जस्तो क्या, केपी ओली त्यस्तै लाग्छ कुनै बेला होइन, अब उहाँहरूको पनि त्यस्तै लाग्छ। त्यो मलाई यो चाहिँ गजब लाग्छ कि के हुन्छ त्यहाँ, मान्छे किन यति छिटै युटर्न हुन्छन् आफ्नै कुराबाट हुन्छ नि हो। आफू बाहिरबाट जेनजीको जगबाट बनाएको छ, सडकबाट चाहिँ त्यो झन्डा बोकेर सुशीला कार्की आमाले झन्डा चाहिँ यसरी चाहिँ बेरेर होइन रगतौली खिल्ने भनेर उहाँले गरेको आक्रोशित भाषण, 5जना मिले 5 दिनमा भ्रष्टाचार चैत भन्नुभएको उहाँले होइन। ए बाबा आज कतिजना मिल्मो कति दिन भयो, मलाई यति भनिदिनुहोस् न, केही पनि छैन।
भनेपछि त
ल अब अहिले त सबै उहाँकै हातमा छ नि, उहाँले गरिदिउँ भने चाह्यो भने के हो सक्नुहुन्न हो। जो जेनजीको बलमा छ, जेनजी त छँदैछ त, असङ्गठित छ, तर यो वस्तुगत कारणले गर्दाखेरि जेनजी विद्रोह भएको हो नि त, यो देशको समस्याको कारणले भएको हो नि हो। त्यो विद्रोह त हामीले नै गर्दै आएको थियौँ, हामी असफल भयौँ। त्यो 78जना त देखिएका जानुभयो, ल नदेखेका कति मैले होला त्यो बेला, कतिको कङ्काल भेटिएको छैन भाइ, कति अपाङ्ग छ, 100जना त कहिले यो जीवन चाहिँ बाँच्नु र मरुको उसै छैन यार हो।
तर
फुल अपाङ्ग भएर बसिरहेको छ 100जना भन्दा बढी बेसी। अरू चाहिँ मिडियम खालका भनौँ नि, यिनीहरूले त क्याटेगोरी 4 बनाएन के अरे होइन, सबभन्दा चाहिँ एकदमै घाइते माने सघन घाइते, त्यसपछि के के भनेर बनाएको छन् होइन। त्यसमा यो पहिलो फेजका नै 100भन्दा बढी छन् भनेपछि 200जना युवाहरू हो जो जेनजी उमेर समूहभित्रका छन् हो, त्यस्ता मान्छेको बलिदान माथि चाहिँ बनेर चाहिँ त्यो कुर्सीमा गएर एकछिन बसेर नाम लेखाउँदैमा, फोटो लेखाउँदैमा, झुन्ड्याउँदैमा हुने चाहिँ के हो भन्नुहोस् त। म चाहिँ यो अचम्म लाग्छ। त्यही भएर उहाँ जतिको मान्छे एउटा प्रोफाइल बनिसकेको थियो नि, पहिले प्रधान न्यायाधीश हुनुभएको थियो, पहिले प्रधानमन्त्री हुने सौभाग्य मिलेको थियो, जेनजीको भावना अनुसार म चल्ने हो, जेनजीले चाहिँ होइन जेनजीका मर्म त थाहा छ त हो, त्यो मिल्ने सम्पत्ति त्यसलाई एड्रेस गरेर जानु पर्थ्यो। तर उहाँले गोलमटोल गर्नुभएको छ, उहाँले नाम मात्रै लेखाउनु भयो, उहाँलाई फर्स्ट लेडी हुनु रहेछ, फर्स्ट लेडी हुनुभयो क्या, जे मान्छे फर्स्ट हुने जस्तो हो।
तर अहिले छ नि जस्तै सामाजिक सञ्जालमा अब म जेनजीहरूलाई यति हजार जना जेनजीलाई समातेर थुन्छु होइन, जसले विद्रोह गरे, पहिला त्यो भ्रष्टाचारीहरूलाई समाउने हो कि त्यो जेनजीहरूलाई खाना लगाएको ठाउँबाट हस्पिटलको बेडबाट समाउने हो?
यो त हुँदै भएन त नि के, म यही त भनेको छु कि उहाँ बन्नु भएको छ एकातिर एउटाको बलमा, काम गर्नु भएको छ अर्काको के, तपाईँको हुन्छ एउटा नुनको सोझो भन्ने पनि हुन्छ क्या हो। मैले तपाईँको केही खाएँ भने नि, म तपाईँलाई केही नै नभए नि अरू केही गर्न नसक्ने कृतज्ञता चाहिँ जाहेर गर्नुपर्छ नि, मलाई मिठो खाना खुवाउनु भयो त्यसको लागि thank you होइन, त्यो त हुन्छ नि त। त्यही जेनजीको 200 भन्नु न 100जना सायद 78जना हो। अब यो गन्दा कतिलाई कति असर पर्यो हो, कति भौतिक संरचनाको त कुरा छोडिदियो त, भौतिक संरचना बनाउला केही छैन, मानवीय क्षतिको अगाडि भौतिक संरचना भनेको त्यो केही पनि होइन हो।
तर त्यत्रो 18 जना कि कतिजना शहीद हुनुभएको नि, उहाँहरूलाई फिर्ता ल्याउनु सक्छ नि त? उहाँ आमाको आँसु बिहोस भएका भइछन्।
ठिक त्यही त, त्यति पनि बुझ्नु न। अनि उहाँ त कम्ती एउटा पहिला मानव त बन्नु पऱ्यो नि त, मानव बन्नु पऱ्यो क्या पहिला। त्यो ठाउँमा म भए के गर्थेँ, म भए के सोच्थेँ हो। त्यो आन्दोलनको सुरुमा आह्वान 23 गतेसम्म भन्नुहुन्छ, त्यहाँ फेरि आन्दोलन पार्ट पार्ट छुट्टिया छ, 12 गरी अघिल्लो 23 गतेसम्म चाहिँ सिआइएको आन्दोलन हो होलमा, अनि त्यसपछि त्यस पछाडि फेरि रमा सर्यो भन्छन्, अहिले फेरि दिल्ली आइपुग्यो आन्दोलन, लु भनौँ न त्यो रिमोट अब त्यहाँबाट चलिरहेछ।
तपाईँले आन्दोलन भनेर सम्झाइदिनु भयो।
हजुर।
हिजो राप्रपाले नै अब आन्दोलन गर्ने घोषणा गरिसक्यो क्या, राजा फर्काउनु पर्यो, देश बचाउन।
राप्रपाले जहिलेसम्म अरू त राप्रपा पार्टी रहेर आन्दोलन गर्छु भन्छ नि, त्यो राजा भएका राजावादी पनि वाक्क लाएर हिजो गरेको थियो क्यारे होइन, हिजो मैले गरेको जस्तो लाग्थ्यो, कता मिडियामा देखेको थिएँ, हिजो गरेको जस्तो लाग्थ्यो। त्यो राप्रपा भनेको कम्मल लडेर घिउ खाने जात हो, त्यसले राप्रपा राजा त जब राजा ए बाबा उसले के भनेर सम्झायो, म दुरुपयोग भएको पात्रमा हो राप्रपामा, भाइ हेर्नुहोस् म दुरुपयोग भएको पात्र हुँ, म यिनीहरूको इतिहासदेखि वर्तमानसम्म यिनका सबै कुरा पर्दा सर्लङ्ग पारिदिन सक्छु, तर यिनीहरू कम्मल लडेर घिउ खाने, राजाको नाम बेच्ने, अनि त्यहाँदेखि उप प्रधानमन्त्री खाने, जालस्रोत खाने, सभामुख खाने, यही व्यवस्था मिल्ने, गणतन्त्र संविधान उत्कृष्ट भन्ने यिनले गर्न बाँकी केही छैन।
भनेपछि तपाईँ पहिला
यिनले त मेरो सम्पत्ति, समय, मेरो ऊर्जा चाहिँ समय खाएको यो राप्रपा भन्ने पार्टी, यसमा त झुकेर कोही पनि नलागै भन्छु यो नाम भएकोमा चाहिँ।
बरु राजावादी बन्नुहोस् तपाईँ सिधै नेपालको झन्डा मुनि बसेर।
त्यहाँ केही मान्छेहरू झन्डा मुनि बसेर त्यो एउटा नेपाल राष्ट्र संस्था र नेपालको पूर्वीय सनातन सभ्यता हाम्रो जे थियो, फुल धर्म सापेक्ष राष्ट्र, सनातन सभ्यता भनौँ न या बुद्ध धर्म सापेक्ष राष्ट्र भन्छु म त अझ होइन। त्यो सभ्यताको लागि लड्ने एउटा पार्टी चाहिएको छ। तर यो राप्रपा नामधारी भन्ने चिजसँग चाहिँ म चार कोस पर, नाम सुन्ने बित्तिकै चार कोस पर भाग्न मन लाग्छ। पछि चाहिँ त्यो कुरा सरेर दुर्गा प्रसाद दाईबाट आएको थियो। अब उहाँले कति थेक्नुहुन्छ कति राख्नुहुन्छ त्यसमा चाहिँ म।